होस्। फेरि पनि परमेश्वरले यो समय हामीलाई दिनुभएको छ। हप्ताभरि जोगाई बचाइ राख्नुभयो र प्रभुको आराधनाको निम्ति फेरि पनि यो भवनमा हामी भेला भएका छौँ। मैले सानो छोटो वचनलाई यहाँहरू समक्ष राख्न चाहे। वचन राख्नुभन्दा पहिला हाम्रो कोइरको तर्फबाट यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
यहाँहरू सन्चै अनि आरामै हुनुहुन्छ भन्ने म आशा राख्छु।
आमेन।
हुन्छ, वचनमा यसरी लेखिएको छ, मत्तीको पुस्तकलाई मैले यहाँनिर पढ्न गइरहेको छु यहाँहरूको माझमा। मत्ती 5:14 र 16लाई हेर्नेछौँ हामी। यसरी यहाँ लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। संसारको ज्योति डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन है। त्यसै गरी 16 पद, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
आमेन।
हुन्छ, आज हामी जसरी वचनमा लेखेको छ त्यसै गरी ज्योति जस्तै चम्केर परमेश्वरको आराधना गर्नेछौँ। हुन्छ, हामी भजनलाई गाउनेछौँ, 8 नम्बरको भजनलाई, महान ईश्वर है बिचार्छु काम तपाईँको। हाम्रो हृदयका आँखाहरूलाई चाहिँ हामी खोल्नेछौँ यति बेला र शारीरिक आँखालाई बन्द गर्नेछौँ। हुन्छ।
सारा सृष्टिले।
ताली बजाउनेछौँ यस समयमा। प्रभु तपाईलाई धन्यवाद। पिता अब्बा परमेश्वर बा, तपाईले एक एकको बिन्तीलाई यति बेला सुन्नु भएको छ अनि एक एकको प्रार्थनाको विषय अनि एक एकको धन्यवादलाई तपाईले ग्रहण गर्नुभएको छ प्रभु। त्यो स्वर्गको राज्यमा साँच्चै नै त्यो सिंहासनमा सुगन्धित धूप जस्तै फैलिसकेको छ प्रभु। हालेलुया। धन्यवाद, धन्यवाद प्रभु। तपाई परमेश्वर यो अवधिभरिमा तपाई यहाँ रहनुभयो अनि अन्तिमसम्म पनि तपाई रहनुहोस् भन्दै तपाईलाई धन्यवाद चढाउँदछु येशू प्रभुको नाउँमा।
आमेन।